नृसिंह जयन्तीको शुभकामना। को हुन् नरसिंह? राजा कश्यपका हिरण्याक्ष र हिरण्यकश्यपु नाम गरेका दुई छोराहरू थिए। राजा कश्यपको मृत्यु पश्चात ठुलो छोरालाई हिरण्याक्ष राजा बन्यो, तर उनी अत्यन्त क्रूर राजा थिए। उनको पापको र क्रूरताको श्रृङ्खलाले सीमा नाघेपछि वराह भगवानले उनको सर्वनाश गरी मारिदिनुभयो, जसको बदला लिन हिरण्याक्षका भाइ हिरण्यकश्यपुले आराध्यदेव भगवान महादेवलाई प्रसन्न पारी वरदान लिनका लागि कठोर तपस्या गर्यो। कठोर तपस्याबाट प्रभावित भएर दर्शन दिनुभयो र वरदानमा के माग्छौ भनेर आज्ञा भयो। हिरण्यकश्यपुको वरदान के थियो? हिरण्यकश्यपुले भगवान महादेवसँग अमर हुने वरदान माग्यो, जुन आग्रहलाई भगवान महादेवले अस्वीकार गर्नुभयो। यो हेरेर हिरण्यकश्यपुले एउटा जुक्ति लगायो र अर्को वरदान माग्यो र भन्यो, न म भित्र मरौँ न बाहिर, न भूमिमा न आकाशमा, न जलमा मरौँ, न अस्त्रले मरौँ न शस्त्रले मरौँ, न मनुष्यको हातले मरौँ, न पशुद्वारा मरौँ। हिरण्यकश्यपुको यो आग्रह भगवान महादेवले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। यो वरदान पाएर अब ऊ आफूलाई अजर अमर ठान्न थाल्यो र उसले आफूलाई नै भगवान घोषणा गरिदियो। त्यसपछि उसको अत्याचार, अन्याय र पापका श्रृङ्खला यति बढ्न थाल्यो कि चारैतिर त्राहिमाम त्राहिमाम मचिन थाल्यो। हिरण्यकश्यपुको छोरा भक्त प्रहलाद। केही समय पश्चात हिरण्यकश्यपुको दरबारमा एउटा बालकको जन्म भयो, जसको नाम प्रहलाद थियो। प्रहलाद बुझ्ने हुनाले बिस्तारै उनको पिताले आफूलाई भगवान ठानेको भ्रमलाई अस्वीकार गर्न थाले। भगवान र भगवानप्रतिको उनको विश्वासमा कुम्हालेको आफामा आग लागे पश्चात पनि बाँचेको बिरालो ठुलो बन्न गयो। त्यस घटनाले प्रहलादको मनमा भगवानप्रति थप निष्ठा बनाउन ठुलो भूमिका खेल्यो। राजा हिरण्यकश्यपुले आफ्नो छोरालाई आफ्नै भगवान हुँ, यो जगमा अरू कुनै भगवान छैन भन्ने कुरा सम्झाउन अनेक प्रयास गरे, तर प्रहलाद आफ्ना पिताको यो कुरा स्वीकार्न कदापि तयार भएनन्। कुनै उपाय नलागेपछि राक्षसी स्वभावका राजा हिरण्यकश्यपुले छोरा प्रहलादको भगवानप्रतिको आस्था अनि भक्तिबाट क्रोधित भएर प्रहलादलाई अनेक दुःख यातना दिएर उनको ध्यान भक्तिमा अनेक बाधा उत्पन्न गर्दै मार्नका लागि प्रयास गर्ने गर्दथे। एक दिन हिरण्यकश्यपुले छोरा प्रहलादलाई दरबारको एउटा खम्बामा बाँधिदिए र तरबारले प्रहार गरे। तत्पश्चात खम्बा विस्फोट हुँदै ठूलो गर्जनका साथ भगवान विष्णु आधा शरीर पुरुष तथा आधा शरीर सिंहको धारणा गरी नरसिंह अवतार लिएर प्रकट भए। हिरण्यकश्यपुले भक्त प्रहलादलाई दिएको यातनाले चरम यत्नबाट अत्यन्त क्रोधित बनेका भगवान नरसिंहले हिरण्यकश्यपुलाई बोकेर आफ्नो काखमा उत्तानो पारेर राख्नुभयो र गोधुली साँझको बेलामा सिंहका तीखा तीखा नङ्ग्राले पेट चिरिदिनुभयो। यिनै विचित्र भगवानलाई हामी वैदिक सनातन धर्मका अनुयायीहरू शुभ मङ्गलका लागि यो दिन व्रत गर्ने परम्परा रहिआएको छ। भगवान विष्णुले यसै दिन नरसिंहको अवतार लिनुभएको हुँदा यस दिनलाई नरसिंह जयन्तीको रूपमा मनाउँदै आइरहेको छ। र नरसिंहको पूजा। नरसिंहको पूजा आराधना यस सुख समृद्धि, पराक्रम, कीर्ति, सफलता, निर्बाध उन्नति दिने विश्वास गरिन्छ। नरसिंह मन्त्रले तन्त्र मन्त्रबाधा, भूत पिशाच भए, अकाल मृत्यु, असाध्य रोगबाट छुटकाराका साथै जीवनमा शान्ति मिल्ने विश्वास गरिन्छ। आफ्ना भक्तहरूलाई विपद परेको बखत आएर रक्षा गर्ने यिनै नरसिंहलाई नरहरि, उग्रवीर महाविष्णु अनि हिरण्यकश्यपु अरि नामले पनि पुकार गरिन्छ। नरसिंह अवतारबारे पौराणिक मान्यता। भगवान नरसिंहलाई विष्णु भगवानको सबैभन्दा उग्र अवतार मानिन्छ। नृसिंह अथवा नरसिंह नर अर्थात् मान्छे अनि सिंहका एकात्मक रूप हो नरसिंह अवतार। मानव शरीरमा सिंहको टाउको भएका भयङ्कर आकार अनि सिंहझैँ क्रोध भएका मानिन्छ। भक्त प्रहलादका कथाहरूमा नरसिंह अवतारको व्यापक वर्णन पाइन्छ। हामीले होलीमा होलिका दहनको खुसियाली मनाउँदा जो होलिकाको कुरा गर्दछौँ उनै होलिकाको दाईको छोरा नै भक्त प्रहलाद हुन्। भगवान नरसिंहको बीज मन्त्र ओम श्रौम नरसिंह बीज। यस बीज मन्त्र क्षेम नरसिंह र वर्मा औ दिव्य तेजस्वी एवं बिन्दु दुःखहरण हो। यस बीज मन्त्रको अर्थ हो दिव्य तेजस्वी ब्रह्मस्वरूप श्री नृसिंह मेरो दुःख दूर गर्नुहोस्।
यस दिन विशेष व्रत अनि आराधना स्त्री पुरुष जो कहिले पनि गर्न सक्दछन्। वैष्णव समुदायका लागि त यस दिन विशेष उत्सव हो। भगवान नरसिंह अनि छेउमा माता लक्ष्मीको प्रतिमा स्थापित गरी वेद मन्त्रले प्राण प्रतिष्ठा गर्ने चलन रहेको छ। फूल, फल, केसर, नरिवल, अक्षता, पीताम्बर लगायतका कुराहरू नरसिंहका प्रिय वस्तु मानिन्छन्। सत्कर्ममा लाग्ने ऊर्जा, लक्ष्य प्राप्तिको साहस अनि कर्तव्य प्रतिको निष्ठा सबैलाई प्राप्त होस्। ओम नृम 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 नरसिंहाय नमः। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।